सुरक्षा एकदमै कमजोर छ। त्यो बेलामा सुरक्षा निकायहरूलाई तपाईँले यसरी भुल्नु भनेको त राज्य विखण्डन होस् भन्ने नै चाहना पछाडि देखिन्छ नि त।
अब प्रहरीको आइजिपीलाई अब तपाईँहरूलाई समस्या भयो हामी सुरक्षा दिन्छौँ भन्दै बोल्छन्। अब के भन्नु?
के हो त्यो? तपाईँलाई समस्या हो, कसले सुरक्षा दिन्छ? छ छ दशकदेखि राजनीति गरेको त हेलिकप्टर झुन्डेर भाग्नु पर्यो, सुरक्षा कसले दियो उनीहरूलाई? सोध्नुभयो त उहाँको कार्यकर्ताले सुरक्षा दियो? कसले सुरक्षा दियो भन्नुहोस् यो नेताहरूलाई जुन हेलिकप्टर लगाएर आर्मीभित्र शेरबहादुरजीलाई त्यो बुढालाई त्यो त्यत्रो चुटे रक्तामा बनाए होइन, कसले सुरक्षा दियो? त्यो गभर्मेन्टले सुरक्षा दियो। हेलिकप्टर त ल्यान्डै गर्न सकेन नि पटक पटक। आफू सुरक्षित भनेर तारजाली माथिसम्म सेनाको भन्दा पनि ठुलो तारजालीलाई त्यहाँबाट भाग्न पनि नसकेको, अगाडि भएको भिड छ, पछाडि भएको ठाउँै छैन। आफू सुरक्षित भएर बसेको थियो, फेरि तारजाली यत्रो डर लाग्दो तारजाली किन राख्यो भने यस्तो स्थिति कोही सुरक्षा छैन। सुरक्षा दिने भनेको सक्यो भने त्यहीँको सुरक्षा निकाल्यो, अरूले सक्दैन। मान्छेलाई 5जना गुन्डा आयो भने ओभर पावर गरिदिन्छ, एउटा हतियार छ भने सबै त्यो हजारजना मान्छेलाई एकैचोटि देखाएको भरमा कन्ट्रोल गरिदिन्छ। त्यसमा तपाईँ सक्नुहुन्छ? जनता जथाभावी कुरा बोलेर पत्याउँछ। जो बोल्छ त्यसले कति पढाएको छ? मैले अहिले पनि कति पढाएको छ त्यसले, कसरी पेट पालिरहेको छ? हेर्नु त कस्तो भने यस्तो गरी हल्लिएर भरमा पेट पाल्न कसरी होला? हामी त जिन्दगीभरि पढ्यौँ, विदेश गयौँ, आयौँ, कुना कन्दरा जाजरकोट डोटी बैतडी कस्ता कस्ता घुमेर जीवनको युवाकालै हामीले दुर्गमा बिताएर बल्ल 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 सचिव भयो त अझै त्यो केही जानिएन जस्तो लाग्छ। सबै जान्ने, जन्मिँदै 5 फिटे भएर जन्मेको हो। यस्तो यस्तो कुराहरू गरेर चाहिँ हामीलाई के लाग्छ भने यस्ता मान्छेहरू राजनीतिमा कसरी आए, कसरी ल्याइयो? उपहास हो के राजनीतिको? यसले कुनै दललाई म अझै भन्दैन, दलले टिकट दियो नि। हिजो अभियन्ता थिए के थिए हामीले त्यो अनुसार मानेका पनि छौँ।
हजुर।
एउटा एजेन्डा उठाइरहेछ, अभियन्ता कुरा त फरक छ। तर आज त राज्य निर्माताहरूमा तपाईँहरू त ल मेकर हो। तपाईँको काम चाहिँ नि पुलिसलाई, कर्मचारीलाई, न्यायाधीशलाई गाली गर्ने होइन। अरूले गाली गरे मेरो सरकारलाई तपाईँले गाली गर्न पाउँदैन, मलाई भन् भन्ने हो। यसको ब्युरोक्रेसीको संरक्षक को हो? आइजी होइन नि, मुख्य सचिव होइन नि। उसको संरक्षक भएन उसले कसरी काम गर्छ? तपाईँलाई ठेक्का दिएको हो र? देश भनेको, राज्य भनेकै ब्युरोक्रेसी हो। राज्य भनेको सेना हो, शासन भनेको, सरकार भनेको ब्युरोक्रेसी हो। व्यवस्था कसरी मिलाइयो भने त्यो ब्युरोक्रेसीमाथि जनताले चुनेको मान्छे राख्नु भने डेमोक्रेसी हो। जरुरी छैन डेमोक्रेसी हुन राज्य चल्नलाई। चाहिन्छ डेमोक्रेसी राज्य चल्नलाई? राज्य कहिले देख्न आएको डेमोक्रेसी भन्ने चिज? नेपालमा त 7 साल भन्दा अगाडि के थियो? चलेको थिएन राम्रो, भिडा थिएन, युद्ध लडेन, पृथ्वीनारायण शाह के अरे सुगौली सन्धि गरेनन्, पृथ्वीनारायण शाहले एकीकरण गरेनन्। कहाँ थियो डेमोक्रेसी भने? किन मतलब थिएन डेमोक्रेसी? हामीले के भन्छ, चुनेको मान्छेले गरे, राजाहरूले भएन भनेपछि चुनेको मान्छे यसो गर्छ? चाहे चुनेर आउनुहोस् चाहे नचुनेर आउनुहोस्, तपाईँको हतियारै ब्युरोक्रेसी हो। तपाईँलाई कसैलाई चित्त बुझ्दैन हटाउन सक्नुहुन्छ, विधि पुऱ्याउनुहोस्, सरुवा गर्नुहोस्, बर्खास्त गर्नुहोस्, त्यो तपाईँको प्रक्रिया हो पदमा बस्ने मान्छेको। तपाईँ लज्जित गर्नुहोस्, तपाईँसित वाद विवाद गर्ने पद हो त्यो। बोल्नु मिल्दैन। हेर्नुहोस्, हामी त सचिव भएर बसेको, बोल्नु मिल्दैन। हाम्रो विरुद्धमा बोल्दाखेरि त्यो मन्त्रीले डिफेन्ड गर्नुपर्छ। गृहमन्त्रीले गर्यो नि, गृहमन्त्री चाहिँ पङ्गा लिनुहोस् तपाईँको कुरा हो। अब प्रधानमन्त्री चाहिँ पङ्गा लिनुहोस् न। अस्ति चाहिँ सेनाको गऱ्यो राजु, मेरो दाइ न्याय भन्थ्यो, आएर रोएर बस्नु पऱ्यो, चोट त लाग्यो नि।
लाग्यो।
जनताकै सेवालाई गरेर त मलाई यस्तो पऱ्यो भने चोट त लाग्यो नि। तपाईँले सेनासित जुझ्नु जाने होइन, तपाईँ प्रधानमन्त्रीलाई भन्नु जानु, प्रधानमन्त्री रक्षा मन्त्री हो नि, जिम्मा त प्रधानमन्त्री लिनु परेन, रक्षा मन्त्रीले लिने हो नि त जिम्मा। अब सेनालाई त्यसो गरेर सेना भनेको कमान्डहरू तपाईँ अलिकति जिस्के गोली चल्थ्यो। त्यो कमान्ड कन्ट्रोल लागेहरूले कामै गर्दैन भने सुरक्षा कर्मीमा सिनियर भएर रिटायर भएर, रिटायर के होइन जागिर छोडेर चुनाव लडेर आएको मान्छेले त बुझ्नु पऱ्यो। हामीले त पहिले बुझ्दैनौँ, हामी त सेना पनि त्यही हो, पुलिस पनि त्यही हो, कर्मचारी पिउन बराबर भन्यौँ होला हामीले।
अब सांसदहरू नै उल्टो उल्टो कुरा गर्दै कुरा गर्न सुरु गरेका, जसरी नै अब आलोचनामै मुख छिनी जस्तो टाइपको, म चर्चै आउने हो जस्तो, कोहीले सिंहदरबारको नाम फेरौँ भन्छन्, कोहीले आइजिपीलाई गाली गर्दै हिँड्छन्।
हो
यस्तो हरकतले अलिकति नेपाली समाजले नेगेटिभली हेरेर भोलिका दिनमा चाहिँ युवा नेतृत्वबाट पनि होइन यिनीहरू नि काम लागेनन् भन्नेमा पो पुग्छन् कि भन्ने चाहिँ छ क्या।
होइन, कस्तो भयो भने मर्नुभन्दा बौलाउने निको स्थिति पनि पुऱ्याउँछ। हिजो पनि काम लाग्दैन भने थाहा हुँदा हुँदा भोट त्यसैले हालियो, विकल्पै थिएन।
हो
विकल्प नहुँदा के गर्ने भन्नुहोस् त?
हो
तपाईँले भाग लिनुहोस् कि नलिनुहोस् कि भोट हाल्नुहोस् नहाल्नु, एउटा जितेर गइहाल्छ नि।
जान्छ।
खेल मैदानमा जो छ त्यसमध्ये छ। ए हामीलाई भन्थ्यो कि सानो बेला संसारको सबभन्दा राम्रो चाहिँ हेमा मालिनी भन्थ्यो। तपाईँहरूले त अब आजकल के छ, तर सबभन्दा विश्वको विश्व सुन्दरी कहिले पनि हेमा मालिनी नआउने भन्थ्यो कि फेरि अर्कोले। हामी बाल सुलभ स्कुल पढ्दा 8 कक्षा 10 क्लास पढ्दा हो है होइन, त्यसो भए त त्यो विश्व वर्ल्ड मिस वर्ल्ड होइन, त्यो त अर्कै अर्कै आउँथ्यो नि त।
हो
हेमा मालिनी भन्दा राम्रो त हामीलाई कोही लाग्दैन थियो, किन हेमा मालिनी आयो? अनि मैले उनीहरूलाई हेर भाइ, खेल्न गएन खेलाडी मध्येको ल्याउने हो, हेमालिनी गएको भए आउँथ्यो कि?
हो
अब हेमा मालिनी खेल्नु नजाने होइन, अनि हेमालिनी राम्रो आयो भनेर जित्छ र?
जित्दैन।
हो, यही दलहरू त्यही हो, खेलाडी आएनन् राम्रा। जुन बेलामा खेलाडी आयो नि भगाइदियो नि त भगाउनु त। एकचोटि खेलाडी आयो रवि, त्यसले पनि तहल्कै मचाएको 21-22 सिट ल्याएर, गृहमन्त्री पनि तहल्कै मचाएकै हो।
हो हो
तपाईँले त्यो नठान्नुहोस् कि आजसम्म गृहमन्त्री भन्दा रवि नै प्रभावकारी
हो हो केही सुरुवातहरू देखिएका पनि थिए र राम्रो कामहरूको सुरुवात नै भएको
थिए। उसले प्रधानमन्त्री राम्रो पाएको थियो। एउटा कुरा सुन्नु, प्रधानमन्त्री त्यो गृहमन्त्री भनेको मन्त्री भनेको प्रधानमन्त्रीको अगाडि केही पनि होइन, क्याबिनेट सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा होइन, सबै प्रधानमन्त्री अल इन अल।
हो। होइन।
तर गरेर खाऊ है भनेर सबै मन्त्रीलाई दिँदाखेरि आफ्नो अग्रसरता क्षमता देखाउने फेरि त्यो व्यक्तिको क्षमता, त्यो क्षमता रविलाई स्वतन्त्र रूपले काम गर्नलाई मैले पनि प्रचण्डको प्रधानमन्त्री कालमा पनि म उहाँ मेरो मन्त्री विभागीय मन्त्री भएर काम गरेको छु, शेरबहादुरकोमा पनि काम गरेको छु, ओलीकोमा पनि काम गरेको छु, होइन सचिव भएर। किनभने तपाईँको हरेकको अलग अलग कार्यशैली छ।
हो
प्रचण्डले तपाईँलाई भनेर दियो भने सबै तपाईँलाई स्वतन्त्रता दिन्छ, काम गरेको ओन पनि गर्छ, अलि हस्तक्षेप पनि गर्दैन।
देख्न पनि देखिन्छ उहाँले प्राय युवा नेतृत्वको सरकार आउँदा पनि तारिफ गरेको देखिरहन्थ्यो।
हो, त्यसले गर्दाखेरि चाहिँ रविले गर्ने मौका पनि उसले आफ्नो क्षमता पनि प्रदर्शन गर्नलाई अनुकूल वातावरण।
हो
जो प्रचण्ड र जनार्दन अथवा अर्को चाहिँ नि उपाध्याय सचिव, ऊर्जा सचिव, जनार्दन ऊर्जा मन्त्री, प्रचण्ड प्रधानमन्त्री नभएर यो लोड सेडिङ जाँदै जाँदै कुलमानलाई ल्याएर आउन सक्दैन। अहिले जुनियरलाई माथि ल्याएको हो नि,
हो
उसले मान्छे चिनेको कारणले कुलमानको क्षमता त थियो।
हो
कुलमान त प्राधिकरणको 20 वर्ष जागिर खाएको, त्यो प्राधिकरणमा कुलमान भएर हुने भएको त हिजो पनि त थियो नि त। नेतृत्वमा नभए त काम लागेन, क्षमता भएर त हुँदैन, नेतृत्वमा अवसर दिनु पर्यो, राइट मान्छे राइट ठाउँमा राइट टाइममा।
हो
अब त्यो प्रचण्ड र चाहिँ नि ओलीको सरकार बनेदेखि त्यो कसरी हुन्छ, कुलमानलाई फालो भएकै त्यहाँ हुँदै हुँदैन त्यो ओलीहरूको मान्छेको। संसदमा पनि त्यस्तै विरोध गर्न लगाउने, महेश बस्ने त्यसै गर्ने, ओली त्यसै गर्ने होइन। अब ऊर्जा मन्त्रीको पनि कुरा नचल्ने। अनि त्यो ऊर्जा मन्त्रीलाई मैले यो हाम्रो वर्षमानजी यसो त मेरो एकदमै बोलीचालीमै अहिले पनि मजाले कुरा गर्न चाहे पनि सक्छौँ, सधैँ सम्पर्क।
हजुर
ए वर्षमानजी तपाईँले चाहिँ नि मन्त्री, तपाईँले चाहिँ नि उसलाई ल्याउनु थप्नुहोस् है म्याद कुलमानजीलाई भनेर मैले फोन गर्दा अहिले ए बेन सर तपाईँ चिन्ता नगर्नुहोस्, 100% हो। भरे त अर्को आउँछ हितेन्द्र हो कि के भन्ने, ए त्यो प्रधानमन्त्रीको अगाडि अरू मन्त्री फुजुना हो के। त्यो त माओवादीमा दोस्रो ठुलो शक्तिशाली मन्त्री मान्छे हो नि वर्षमान भने।
हो
पछि चाहिँ मरा सरा हराएपछि उहाँ हो नि त्यस्तो गर्थे कुलमानलाई हटाउनलाई। मुद्दा ल्याए फेरि आयो कुलमान होइन, यसो पछि फेरि कुलमान पनि हट्यो, मुद्दा लियो।
अहिले पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने भन्ने सुनिरहेको
त्यो अर्कै कुरा भयो, त्यो कानुनको अर्कै निकाले अर्को कुराले गर्दाखेरि अब सम्पत्ति भनेको अर्कै कुरा। हामीले पब्लिक पोस्टमा बसेर उसले गर्नुपर्ने कर्तव्यमा जनतालाई राहत दिए कि दिएन भन्ने क्वेसनमा मात्रै हामी जो फोकस दिनुपर्छ। हरेक कुराको कोही ठेका लिने होइन, राम होइन, रामलाई त दोष देखाएर हिँडे होइन। प्रेग्नेन्ट स्वास्नीलाई जङ्गलमा छोडेर अब राजकाज गर्न जानुपर्ने स्थिति किन भयो?
बुद्धले भर्खरै सानो सानो बच्चा छोडेर स्वास्नी जवान स्वास्नी छोडेर हिँडेर गएर त्यो बच्चाहरू आमा छैन बाउ छैन होइन, आमाले के गर्यो होला भन्ने पऱ्यो नि, त्यस्तो भन्छन् के भन्नेलाई।
हजुर।
पछि पो त्यतिखेर त मान्छेले आलोचना गर्यो होला नि, पछि के भयो? पछि त्यो विश्वको महान हुँदाखेरि त त्यही बच्चाको पनि गर्व गर्ने मौका त पाएँ नि। जीवनमा कहिले कुन कालखण्डमा के हुन्छ पछि के हुन्छ थाहा छैन होइन। त्यो कारणले कुलमानलाई तपाईँ हामीले सम्झेको के हो, दल बन्दमा अस्ति मन्त्री पनि राम्रो चलाए, सम्झेको के हो भने तपाईँले लोड सेडिङ मुक्त गरिदिनु।
हजुर।
हामीले कति हन्टर खाएका छौँ, कति पीडा भोगेका छौँ, अकल्पनीय छ अहिले। एक दिन एकछिन बत्ती जाँदा हामीले कुलमान सम्झिन्छौँ अहिले।
हो।
त्यतिखेर बत्ती जाँदा कुलमान कहाँ गयो भन्थ्यो, बत्ती जानु भनेको कुलमान गयो भन्थ्यो कि, ए कुलमान आयो भन्थ्यो हामी।
हो।
त्यो एउटा इमेज एउटा रिलेसन बनाएको हो नि त।
हो।
त्यो बनाएको कुलमानको क्षमता त हो, तर उसले पाएको प्रचण्ड हो, जनार्दन पाएको हो, अनि एउटा सचिव उपाध्याय सचिव हुनुहुन्थ्यो, उहाँ पाएको नि लो प्रोफाइलमा बस्ने, अधिकारहरूलाई राम्ररी कोअर्डिनेसन, सचिवले कोअर्डिनेसन नगरेसम्म केही पनि हुँदैन।
हो। हो।
भन्नुभयो न, विज्ञ, प्रशासक प्रमुख, विज्ञ र पोलिटिकल प्रमुख, यो तिनवटा नभइकन देशको विकासै हुँदैन, कुनै परिवर्तनै हुँदैन।
हो।
तब एउटा चिज बाङ्ग्यो भने गयो, नेता बाङ्ग्यो त गइहाल्यो नि, त्यो मुली नै भयो।
हजुर।
अब प्रशासक बाङ्ग्यो भने कानुन नियमै मिल्दैन, विज्ञले काम गर्ने त विज्ञले हो नि। फेरि
हो।
तिनवटाको ट्रायङ्गल भन्छ। कुनै पनि तपाईँ हेर्नु होला संसारमा परिवर्तनमा तपाईँले प्रशासकहरू देखा पर्दैन के, अनसिन भएर ब्याकग्राउन्ड बसेर काम गर्छ।
हो।
त्यो तपाईँ थाहा नभएको थाहा के हुन्छ भने नेता मात्र थाहा हुन्छ तपाईँलाई। अनि मान्छे धराएर मैले बनाएँ, त्यो टनल मैले बनाएँ, त्यो नेताले भनेर हिँडेको बनाएको त्यसले हो, हामीले बनाएको नि, हामीलाई त हामी त ओझेलमा छौँ नि।
हो।
हो यो हुन्छ। त्यसमा राइट मन्त्री भनेको त्यो भनेको पार्लियामेन्ट सिस्टम प्रधानमन्त्री हो। त्यस कारण चाहिँ नि आर्मीलाई के भन्छ भने रक्षा मन्त्रीले त्यसलाई पोलिटिकली यो कसैले आरोप लगाउने आरोप त दुनियाँले कसलाई राख्नु कम राखेको छ र, मुद्दै चलाएछ, धरोटीमा रिहा भएर बसिरहनु भएको छ, चार चारवटा मुद्दा त धरोटीमा बसिरहेको छ नि त।
हो। हो।
खगेन्द्रजीको कुरा गर्दैछु, अदालतको मानहानीमा छ, चरित्र हत्यामा छ, चारवटा मुद्दा छ नि।
छ।
सुर्खेतमा अदालतको मानहानी छ, यहाँ काभ्रेमा मानहानी छ। यो जेनजी आन्दोलन चाहिँ मन्त्री हुन्थ्यो भनेर आएको त्यो मन्त्री दिइसकेका थिए, त्यहाँको चाहिँ नि अब फरारको लिस्टमा भएको हुनाले बचेको। अनि त्यसै चाहिँ अर्कोलाई मन्त्री दिन, स्वास्थ्य मन्त्री दिनु भन्ने एउटा सङ्गीता के भन्ने, मिश्रा के भन्ने होइन, यो ठिक हो, उसको त अख्तियारमा मुद्दाले दिन ठिकै परेको हुनाले बचेको, मन्त्री त खाइसकेको नि।
हो।
पछि अख्तियारले सफाइ दियो, विशेष सरकारले सफाइ दियो, फर्केर आएर फेरि जागिर खाएछन्।
सांसद हुँदा त यिनीहरूको यस्तो हरकत छ, मन्त्री भएको भए के हो?
मन्त्रीलाई के गर्न सक्दैन, कानुन समात्नुपर्छ। यो त कति छाडा भयो नि, छाडा साँडेलाई कसले रोक्ने? त्यो दलमा को त्यो रवि बालन को भन्ने भएपछि के गर्ने?
हो।
हुन पनि हो, तपाईँ कहाँ कहाँबाट आएर चाहिँ त्यो साधुको खिचडी हुँदैन, ए तरकारी बनाएपछि जाऊ जोगी तरकारी भन्छ कि, भन्टा पनि हालेछ, कर्कला पनि हालेछ, त्यसमा घेरौला पनि हालेछ, लौकी पनि हालेछ, आलु पनि प्याज पनि सब मिसाएर गाँजा गुन्जो पकाएर खाने त हो नि आखिर।
हो।
उसलाई स्वाद न ब्याद मतलबै छैन, त्यसले जे पकाएर खाए पनि पेट त भरिहाल्छ, पेटले त चिनिहाल्छ नि, तपाईँलाई स्वाद थेरै हेर्छ र पेटले। जिब्रोले स्वाद हेर्नु उसको काम हो, ताकि अलि राम्रो स्वाद छ भने अलि म पेटभरि खाऊँ, होइन। जिब्रोले स्वाद भएन भने खानु मन लाग्दैन, अनि नखाएपछि त कमजोर हुन्छ नि तपाईँ।
हो।
जिब्रो तपाईँलाई चाहिँ नि छान्नलाई के भने खाउनलाई अलिक स्वादिलो बनाएर खाऊ, ताकि पेटले पाओस्, शरीरले हो। अब यस्ता चाहिँ नि सांसदहरू आएपछि त हुन्छ त्यही। अरू पार्टीको भ्रष्ट भए जे भए जे बिग्रे त्यो त अरू नेताले यसो भने यता नाच भने यता नाच, उता नाच भने उठ भने उठ, बस भने त्यस्तो कार्यकर्ता छैन नि। यो भएको यही हो। अहिले संस्कार पनि छैन, सङ्गठन पनि छैन, हाँगा पनि छैन, टुप्पो पनि छैन, फल पनि छैन। ढ्याक्कै जनताले के भने गरे यिनीहरूले लगाए अब ठिक पार भनेर जनताले बदला लिएको पुरानोहरूसित। पुरानोहरू बदला लिएपछि पुरानोहरूमा फेरि मलाई बदला लिएको भन्ने चाहिँ अझै हुङ्कार छ। बाँचुन्जेल हुङ्कार गरिरहने भयो कि हामीले चिन्ता त के बाँचुन्जेल हुङ्कार गरिरहने हुने त केही होइन, दिकदार हुन्छ नि त हामीलाई। यहाँलाई के भन्छ बिजुली महँगो भयो, ग्यास पाइएन, के पाइएन, यो कुरा भनेको भए हो त नि भन्नुहुन्थ्यो। कहाँ कसको के हेरेर उसको अधिकार क्षेत्रमा पनि छैन, कहाँ के सांसदलाई कर्मचारीलाई बोलाएर झापारेर, कर्मचारी आइजी होस् अथवा खरदार होस्, एउटै हो नि कुरा। भन्ने भए गृहमन्त्रीलाई भन, भन्ने भए प्रधानमन्त्रीलाई भन, बोलाउ त्यहीँ घ्याङ घ्याङ गर्न, उसले के के कारवाही गर्नुपर्छ गर, यो गर, दबाब देऊ, प्रमाण देखाइदेऊ उसलाई, गएर अख्तियारमा दर्ता गराइदियो, सम्पत्तिमा दर्ता गराइदियो। आज नभए भोलि, भोलि नभए पर्सि, आखिर यी नेताहरू त अहिले मुद्दा चलिरहेको छैन, कहिले बदमासी हो यिनीहरूको? त्यो गर्ने कि न्यु खोजेर आफै सरकारमा छ, आफै प्रतिपक्ष जस्तो गर्ने? यो त न पुलिङ्ग न स्त्रीलिङ्ग हो। अब अर्को भन्नुहुन्न, एउटा लिङ्ग त हुनु पऱ्यो नि। कि तपाईँ प्रतिपक्ष भन्नुहोस् कि सत्तापक्ष भन्नुहोस्, उभय पक्ष। त्यस्तो हो नेपालको राजनीति। त्यसमा निर्दलीय गर्नुहोस्, अब व्यवस्था ल्याउनु, निर्दलीय व्यवस्था गर्नु, अनि त्यो सरकार बाहेक अरू सबै प्रतिपक्ष।
त्यही त, अब युवाहरूको हालत यस्तो छ, त्यहाँमाथि पनि नेपाली जनताले प्रश्न उठाइरहेका छन्। यता फेरि अब बोलेकै भरमा पक्राउ परे, लेखेकै भरमा पक्राउ परेर भनेर किशोर श्रेष्ठजीको विषयमा चर्चा छ। युवा नेतृत्वले पनि अब कता बोल्न दिएन कि भन्ने पनि छ। तपाईँले खास यो पक्राउलाई चाहिँ कसरी हेर्नुभयो? 3 दिन म्याद पनि थपियो।
होइन, त्यो त जारी छ, अब गोपनीयता भङ्गको मुद्दा हो। अब तपाईँ त्यो प्रमाणित नभएसम्म, र त्यो मात्र होइन, सैकडौँ उजुरी छ। त्यो पहिला पहिला केही गर्दै नगरेको कुरा हो। निरन्तर रूपमा महिला केन्द्रित न्युजहरू गर्दै आएको पनि हुन्। एउटाले त आत्महत्या गराएरै छडायो भने त्यो त जीवनमा कहिले बिर्सिने घटना त होइन। दोष त म छ कि छैन भन्दा त्यस्तो हुँदाखेरि अहिले नेगेटिभ स्कोरिङ भइरहेको बेलामा र लगातार रासोपालाई खेद्ने, बालेनलाई खेद्ने, रविलाई खेद्ने गरिरहेको बेलामा, गृहमन्त्रीलाई खेद्ने गरिरहेको बेलामा तपाईँको अभिष्ट नै भन्ने पत्रकारिता गरेको भएर त्यो अलिकति कडा रूपमा आएको जस्तो लाग्छ मलाई।
हजुर।
तर चाहिँ मूल मुद्दा चाहिँ नि गोपनीयताको हो। संविधानको धारा 28 कतिमा छ, तपाईँ सक्नुहुन्न त्यसो गर्न, पत्रकारिताले सक्नुहुन्न।
हजुर।
पत्रकार भनेको कानुनले चल्ने हो। प्रेस काउन्सिल छ, आचार संहिता छ, त्यो दुइटैमा पर्दैन।
हो।
अब पर्दैन भने पत्रकारले लेखेकै भरमा छुन पाइन्न भन्ने कहाँ छ? नेताजीले बोलेको भरमा, लेखेको भरमा छुन पाइन्न, मारेको पनि छुन पाइन्न अरे। अब त मान्छे मारिसक्यो होइन, 76 जना मारिसक्यो, 78 जना मारिसक्यो, के गर्न पाइन्न अरे नेता भएको हुनाले? भनेपछि यो कुरा होइन। यो कुरा मुद्दा चाहिँ चर्को रूपमा आइरहेछ र महिला अधिकार कर्मीहरू पनि अहिले अब जुर्मुराइसके, भन्नु भएन। त्यस कारण यसले चाहिँ एउटा सन्देश के दिन्छ भने मुद्दा मामिला त तपाईँले थुन्नु नथुन्नु, हतकडी लाउनु नलाउनु, थुनुवाको ज्याकेट लगाउनु नलगाउनु विषय त्यो तपाईँहरूको कुरा भयो। मुद्दा चाहिँ नि लाग्यो। अब रह्यो थुन, प्रहरीले हिरासतमा लिएर मुद्दा गर्ने कि छोडेर गर्ने कि अदालत त जानै पर्यो। जाने भए छोडिदेलान् पनि अब, किनभने भोलिसम्म छ म्याद, 3 दिन भनेको अब शुक्रबार भइहाल्यो, शनिबार र आइतबार त बिदा भइहाल्यो।
हजुर। हो।
सोमबारको दिन सर्वोच्च अदालतले उपस्थित गराउनु भनेको छ। छोड्यो भने पनि मलाई लाग्छ सबै कुरा मिलाइसके होइन, त्यो कुरा होला। तर एउटा कुरा के भन्नुहोस् भने महिलाहरूलाई तपाईँले चरित्रकोमा साँच्चै भन्नुभयो भने त्यो रेड लाइट डिस्ट्रिक्टमा बस्ने महिलालाई पनि तपाईँले यसरी भन्न पाउनुहुन्न। अरू छोडिदिनुहोस्, अरू त दुईवटा एडल्टको बिचको कुरा सहमतिमा त्यो अपराध मानिँदैन।
हजुर।
नैतिक रूपमा, पारिवारिक रूपमा त्यहाँ त्यसले भोग्छ भोग्न त, तर कानुनी रूपमा सहमति बिचमा एडल्टको बिचमा कसैले केही पनि टाउको दुखाइ भएन। दोहोऱ्याइ तेह्राइ थर्काइ थर्काइ भन्दाखेरि त अर्को पक्षले त उजुरी गर्न जाने भने कहाँ जाओस् त त्यो? महिला आयोगको अध्यक्ष अगाडि एकदम उहाँले पनि भन्नु, हामीले कति भन्यो, वसुन्धरा भुसाल रोही कराइ त्यो सिरसाको बेलामा अहिले पनि कराइरहन्छ विषय प्रताडित गरेका छन् के धेरै मान्छेलाई। त्यो प्रताडित गरे पनि हामीले के भन्यो भने यही कवचमा, पत्रकारको कवचमा, नेताको कवच ढालमा सबैलाई क्षम्य गर्दै हिँड्दाखेरि हौसेका छन् के।
हजुर। हो।
मैले अहिले एउटा व्यक्तिलाई भनिरहेको छैन, अरू पनि धेरै यस्ता छन् जसको बेडरुममा पुगेर गर्नलाई उनीहरूलाई न्युजमा इन्भेस्टिगेटिभ जर्नलिजम बनिरहेका छन्। त्यसले राज्यले के फाइदा भयो ल बताइदिनुहोस्, समाजलाई के फाइदा भयो? तपाईँ त समाजप्रति उत्तरदायी हुनुहुन्न। तपाईँले जे पनि जसो पनि लेखे, सत्य लेखेछ भने जे पनि जसो पनि लेख्न पाइन्छ भने हो। र तपाईँलाई छुनु नहुने भीमलाई छुने, नेतालाई छुनु नहुने अरूलाई छुने। तपाईँले अघि भन्नु सेवा गरेर केही गर्दैन, दुर्गा प्रसादले त्यही भने हो हामीले, होइन नि।
सबै कानुनको नजरमा बराबर हो। कानुनी प्रक्रियाले अरूलाई जसरी गरेछ त्यसरी गरिरहेको छ। तर कुरा के भने त्यसलाई चाहिँ ठुलो ठुलो गराएर यो तपाईँले छुनै पाइन्न, कारवाही हेर्नै पाइन्न, उजुरी लिनै पाइन्न भनेर जो हल्ला गरेर हिँडिरहेको छ नि लेखेकै भरमा, त्यो गलत मनसाका मान्छेहरू हुन्। म यी नेताहरूलाई पनि भन्दैछु कि तपाईँहरूले कानुनलाई सहयोग गर्नुहोस्। तपाईँप्रति उजुरी छ, अख्तियारमा उजुरी छ, सम्पत्ति आयोगमा छ, सिआइबीमा छ, बोलायो भने मजाले साथ जान्नु, ताकि नेपालमा कानुनको राज जनताले चाहिँ नि नेताहरूले कसरी व्यवहार गर्छ, जनताको आदर्श पनि एउटा बाटो पनि त्यही हुन्छ। भले ऊ डराउँछ किन उसलाई त अप्ठ्यारो पऱ्यो भने यहाँ के हाल्छ, नेतालाई सक्दैन, तर उसको कल्पना के गर्छ, नेताहरूलाई छोड्ने मलाई चाहिँ पेल्ने, विभेद भएन, दुई किसिमको नागरिक भएन भन्ने भावना आफैले कहाँ लान्छ भने राजनीतिमा कुप्रभाव पार्छ। राजनीति ठिक पार्नको लागि जनताको मनोभावना ठिक हुनुपर्छ। मनोभावना ठिक पार्नको लागि नेताहरूको काम गराइ शैली अनुकूल हुनुपर्छ, होइन हुँदै हुँदैन।
सर अलिकति अहिले पछिल्लो समय जसरी गृह मन्त्रालयबाट सुदनजी नै आफै गएर मिटर ब्याजीलाई जसरी सम्झौता गर्नुभएको थियो, तर पनि अहिले पछिल्लो समय के देखिएको छ भने मिटर ब्याजी तराईका विभिन्न जिल्लाहरूबाट पैदल यात्रा गर्दै अहिले मानव अधिकार अगाडि आएर बसेको परिस्थिति छ। सरकारले कस्ता मिटर ब्याजीसँग सम्झौता गर्यो र कुन मिटर ब्याजीहरू चाहिँ अहिले यसरी प्रताडित भएका छन् भन्ने पनि प्रश्न छ, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो त मिटर ब्याजी एउटा चाहिँ मिटर त्यो लगाउने छ, कागज सबै मिलाएर नक्कली कागज उसलाई चाहिँ झुक्काएर कागज बनाएर गर्ने छ, होइन।
हजुर,
त्यसको लागि चाहिँ त्यो कागज सबैलाई अवैध घोषणा पनि सरकारले गरेको छ, कानुनी रूपमा त्यसलाई चुनौती देलान्। त्यस कारण चाहिँ लगभग जो पैसा लगाए सही ढङ्गले लगाएको पनि होला।
हजुर,
जस्तो मैले तपाईँलाई लगाएँ, तपाईँलाई के भने मलाई 2 लाखको कागज बनाइदिनुहोस्, तपाईँलाई म 1 लाख दिन्छु, तिर्नु पर्दैन। तपाईँले 2 लाखको बनाइदियो, सबै गऱ्यो, पछि त यो कागज छ तिर, खास गरी तराई मात्र छ, खासै पूर्वी तराई पनि बढी छ यो। र त्यो आफन्तहरू नेताहरू यिनीहरूकै हो, त्यो शक्तिशाली मान्छेले गरेका हुन्।
हजुर,
त्यो उसित पैसा पनि हुँदैन, कानुन घुमाउन जाने पनि जान्दैन। त्यस कारण त्यो भएको हुनाले त्यो बवाल दुवैतर्फबाट भएको छ। मिटर ब्याजमा लगाउने, मिटर ब्याज पीडित, त्यो भएर त्यो ओह्रालेर यो प्रब्लमलाई सल्भ नहोस् होइन। त्यस कारण सरकारले के भने मिटर ब्याज सल्भ गर्छु भनेर एउटा जुन लिखितलाई बदर गरिदिएको छ, त्यसले गर्दा धेरै बाटो खुलेको छ। तर अब यसलाई पनि अदालतले चुनौती, अदालतले पनि अब कस्तो भने त्यसलाई छानबिन गराउन साथ वास्तवमा भन्नु न 100 रुपियाँ दिएको छ 5 वर्षमा 500 रुपियाँ त हुँदैन के,
हो,
200 हुन्छ। हेर्नुहोस्, 10% ब्याजले होइन, 20% ब्याज राख्नु, 25 राख्नुहोस्, 15-16% त सहकारी दिइरहेकै थियो, 25 राख्नु कति हुन्छ?
हो,
4 वर्ष 5 वर्षमा 100को 200 हुन्छ, 50,000 हुन्छ। अनि उसले भन्छ मलाई पैसै दिएको छैन, हुनु पनि होला, कहाँ के लाप्चे लगाइदियो, अनपढ छन्, गँवार छन्, पैसा चाहिएको छ, बिहा गरेर छोरीको बिहा गर्नु छ, उसलाई बिरामी छ, उसलाई त जुन शर्तमा पनि दिने भयो नि त।
हो,
यो आफै यो प्रणाली नै गलत प्रणाली हो। अब यो कुराको यो अहिलेको सरकारले गर्दा त होइन, त्यो यो त 3-4 दशकदेखि यिनीहरूले अजिङ्गर बनाएर छोडेको हो नि त। यो त्यो अजिङ्गरलाई ठिक पार्छु भन्दा त 4 महिना 5 महिनामा जनताले अपेक्षा चाहना भए पनि त त्यो व्यवहारिक रूपमा सम्भव हुँदैन, अलिक धेरै समय लिन्छ, त्यो चाहिँ सल्भ गर्नुपर्छ भन्ने पनि छ।
हो,
यसैमा चाहिँ नि दुर्गा प्रसाई भिडेकै भिड्यो, दुर्गा प्रसाई कैयौँले चाहिँ नि आत्महत्या गरेर झुन्डेर मऱ्यो, पछाडि गाउँमा मऱ्यो भनिरहेको यो एजेन्डालाई चर्को रूपमा ल्याउने फेरि एजेन्डा सेटर चाहिँ फेरि दुर्गा प्रसाई हो है।
हो,
ब्याङ्क लुटेर खाए, सरकारी लुटेर खाए, यो लुट्यो, यो मेडिकल माफियाहरूले डुबाए भनेर जुन अहिले तपाईँले हामी चर्चा गर्छौँ नि, त्यो सबैको यो वास्तवमा यो भिडेन्त गर्ने अभियन्ता जुन त्याग हो नि त्यो दुर्गा प्रसाई हो। त्यसले चाहिँ नि त्यसले गर्दा धेरै मान्छे दुर्गा प्रसाई रिसाएका पनि छन्। पीडित मान्छे खुसी भए पनि ती पीडित मान्छेहरू दुर्गा प्रसाईको पछि पछि लाग्ने हिम्मत पनि छैन नि।
हो,
शक्तिशालीहरू विपक्षमा लाग्ने हिम्मतै गोलबन्दै छन्। अब उसले जो जसलाई सहयोग गर्यो, जो जसलाई फाइदा भयो, त्यत्रो हिम्मत छैन, ती बिचरा पीडितै हुन् नि, कमजोर निर्धनै हुन् नि।
हो,
अनि त दुर्गा प्रसाई एक्लै एक्लै पऱ्यो थोत्थोरै भएको जस्तो देखिन्छ क्या तपाईँ। यही हो तपाईँको न्यायको पक्षमा लड्नेको पछाडि मान्छे हुँदैन। न्यायको पक्षमा लड्ने भनेको आत्मसन्तुष्टि, मैले समाजलाई देशलाई गरेछु भनेर जुन आउँछ नि त्यति हो।
त्यो त अब ठ्याक्कै मिटर ब्याजीहरू अब मानव अधिकार अगाडि हिजोबाट बसिरहेका छन्, सरकारले कसरी हेर्नुपर्छ अथवा के गर्दा ठिक हुन्छ, के हेर्नु?
मानव अधिकार आयोगले गर्ने के?
कहीँ न कहीँ त लाइन लाएर कहिले सरकार, कहिले मानव अधिकार, कहिले कहाँ कहिले कहाँ त लाग्नु पर्यो। सरकारले त गरिरहेछ त, मित्रबाजीको गरिरहेछ काम भन्ने बेलामा अहिले किन हुन्छ? हुँदैन नि। यो लिङ्गरिङ गर्दा एउटा एउटा इस्यु उठायो भने यो चाँडो सेटल नहोस् भन्ने।